ओत्तगेरा निवाफुमाङी सेवारो श्रद्धालु भक्त प्रेमी भक्तजनहरूमा सबैभन्दा मेरो पहिला तपाईहरूलाई एउटा शुभकामना साथै मेरो धन्यवाद। र हाम्रो अतिथिहरू पाल्नु भएकोमा अत्यन्तै हामी खुसियाली छौँ। हाम्रो भौतिक पूर्वाधार मन्त्री हाम्रो बसन्त नेम्बाङज्यू र उहाँको दायाँ बायाँ आउने हाम्रो पाहुनाहरू, पत्रकारहरू र यहाँहरूमा सबैमा मेरो तर्फबाट धन्यवाद। र मलाई खुसी लाग्यो यो हाम्रो हामी जन्मेको यो थलो कस्तो छ भने म यो आगोटे बारीमा जन्मेका हौँ। म जन्मेको ठाउँमा यो कुटी सानो बनाएको छौँ र यहाँ हाम्रो जग्गा जमिन थियो र महागुरुहरूको समयमा महागुरुकै जग्गाहरू हो, महागुरुकै जमिनहरू हो र यहाँ नौ थलामा हाम्रो जग्गा थियो। त्यसमा म जन्मेको थलोमा हाम्रो बाजे बोजूहरूले यो जमिन चलाइहालेको थियो भनौँ, बेची पठाएको थियो। तर पनि यहाँनिर के भयो भने भक्तजनहरू तल हाम्रो लारुम्बा माङसेबुङमा आउँछ अनि गुरु जन्मेको ठाउँ कहाँ हो भनेर फेरि यो गैरी गाउँ अहिले हामी जान्छौँ, गैरी गाउँ धामसम्म आउँछ अनि त्यहाँ सोध्दो रहेछ। अनि कहाँ गुरु जन्मेको भनेपछि तल अगोटेमा पो भनेर देखाउँदो रहेछ। अनि कुदेर आउँदो रहेछ, हिँडेरै, यहाँनिर ठाडो हिँड्नुपर्छ, हिँडेर आउँदो रहेछ। अनि मैले यसो सम्झेँ, अब बुवाले त बेची पठाएको जग्गा हो, अब यसलाई फेरि फिर्ता गर्नुपर्ने अवस्था आयो भन्ने कुरा मेरो दिमाग मेरो ज्ञानमा गएपछि चाहिँ मैले के सम्झेँ भने बुवाले बेचेको भए तापनि यसले फिर्ता गराउने भनेर यसको एक वर्ष दुई वर्ष मात्रै हुँदैछ यो जमिन लिएको र जमिनमा हामीले उसले लगाउनुभएका रकमभन्दा पनि अलि बढी रकममै दिएर हामीले फिर्ता गरेका छौँ र हाम्रो नाममा अहिले आइराखेका छ। र यसलाई ठुलो दृष्टिस्थल बनाउने र संसारको मान्छेहरू आवागमन आउँदा, ठुल्ठुलो विद्वानहरू आउँदा, विज्ञहरू आउँदाखेरि एकछिन बसेर हावा खाने ठाउँ, बस्दाखेरि चिया खाने ठाउँ, यसो तातो चिया त खानु पाओस् भन्ने हेतुले हामीले यहाँ निर्माण गरिराखेका छौँ। र हामी आज मलाई बडो खुसी लाग्यो, हाम्रो अतिथिहरू काठमाडौँ सिंहदरबारबाट यहाँसम्म आउनु ल्याउनुमा हामी सफल भएका छौँ र भौतिक पूर्वाधार बसन्त नेम्बाङजीले आफै भोलि बोलिसक्नु भएको छ। र यसमा हामीले पर्यटकीय स्थल साधु सन्त महन्त मात्र नभएर अरू पनि आउँछ यहाँनिर, विभिन्न जाति, विभिन्न धर्मावलम्बी, विभिन्न विचार बोकेका, दर्शन बोकेका मानिसहरू आउँछ र यिनीहरूको लागि चाहिँ ठुलो एउटा अध्ययन गर्ने ठाउँ, अध्ययनशाला एउटा निर्माण गर्ने यहाँनिर र अरू भक्तजनहरू आउँदा निर्माण हुने, एउटा ज्ञान प्राप्त हुने थलो एउटा बनाउनु भनेर हामी सोचेका थियौँ। अब यो सोच अब नेपाल सरकारले अवश्य हामीले सहयोग गर्छ र गाउँपालिका सरकारबाट त हामीले सहयोग भइराखेकै छ। र यहाँनिर धेरै कुराहरू छ हामीले गर्दै जाने कामहरू। यहाँनिर यो घरले भिरले खाली नराख्ने भनेर हाम्रो गाउँपालिका अध्यक्षज्यूसँग सल्लाह भइराखेको छ। यसमा खेल्ने ठाउँ, रमाइलो गर्ने ठाउँ, ऊ तल पोखरी बार्यो, पोखरीमा पौडी खेल्ने ठाउँ, अनि यहाँ लिफ्टिङ एउटा लिफ्ट एउटा सिँढी बनाएर 1108वटा चाहिँ सिँढी बनाएर चाहिँ यो माथिसम्म निकाल्ने, अनि त्यसमा बस्दै जाने, कोही चिया खाँदै जाने, कोही के कविता निबन्ध लेख्दै जाने, यस्तो खालको ठाउँ पनि बनाउँ भनेर डिपिआर भइराखेको छ र गजरामुखी र थाला जेपा मङमालुङसम्म पनि हामीले डिपिआर गर्नुपर्ने छ। यो डिपिआर भइसकेको छ। यो डिपिआर चाहिँ याङरक अनि माथि तिनचुले अकरेसम्म डिपिआर भइसकेको छ। र तेर्सो महागुरुले जो कर्मभूमि बनाएको थियो त्यस मन्दिरमा अब तेर्सो पनि डिपिआर गर्नुपर्ने छ। गाउँपालिकाले मैले अनुरोध गरिराखेको छु र यसलाई अब छिटो डिपिआर गरेर र यसलाई हामीले यसको लम्बा चौडा बाटो बढाएर यसलाई कालो पत्र बनाउने अनि यो रुख छ, यो बाँसमा यसमा चाहिँ हामीले वाल नलगाई भएन। यहाँ कस्तो वाल लाउनुपर्छ भने एउटा बलियो खाले वाल लगाउने र यसमा गाडी पार्किङ, मोटरसाइकलहरूको पार्किङ यहाँ हुने, यहाँ एउटा धर्मशाला बनाउने, यहाँ ठाउँ अलिकति छ, त्यसमा मान्छे आउँदा बास बस्ने थलो। र यसमा हामीले त हामी अगाडि बढेपछि हरेक कुरा एउटा आवश्यकताहरू बढ्छ र यहाँनिर हामीले जरुर बनाउनु पर्ने के देखियो त भन्दाखेरि एउटा ठुलो रङ्गशाला बनाउने बेलामा 2-3 हजार मान्छे अट्ने, मान्छे हामी आउँदा त्यहाँ बस्ने र हरेक भक्तजनहरू आउँदा बस्ने, यहाँको तीर्थयात्रीहरू आउँदा बस्ने एउटा थलो चाहियो। अब यसको लागि पनि सरकारले नै हामीले गुहार्नुपर्ने अवस्था छ। र मलाई लाग्छ हाम्रो धार्मिक स्थलहरू लभरे, सिलौटी, फक्ताङबुङ सबै गरी सबै थलोका धार्मिक स्थलहरू जस्तो रविको धाम ढमडाँडा र यता तिनचुले, यी सबै स्थलहरू अनि उता तुम्बेवा र बिगलाग चौक, यी थलोहरू सबै विकास गर्दाखेरि मैले यसो अनुमान गर्दाखेरि हामीले कमी भनेको पनि 3 अरब रुपियाँ त पैसा लाग्छ यहाँ। अब बाटो बनाउनु पर्यो, बिजुली लानु पर्यो, मन्दिर बनाउनु पर्यो, अब कालो पत्रै बनाउनु पर्यो। बाटोमा सबैभन्दा धेरै पैसा लाग्ने त बाटोमै हो। अब यो बाटोहरू बनाउनु पर्यो, हावाभाडा बनाउनु पर्यो। अब ठाउँले दिएको ठाउँमा त हामीले गुराँस रोपेर, ठुलो फुल्ने फुलहरू रोपेर त्यस स्थललाई राङ्गी चङ्गी बनाउनु पर्ने अवस्थाहरू देखिन्छ। यसले गर्दाखेरि अब सरकार सँगसँगै सरकारले अनुरोध गरेर र हामी सबै भक्तजनले पनि अनुरोध गरेर हामी सबै तन मन मन ध्यान सबै लगायौँ भने जे पनि गर्न सक्छौँ। हाम्रो देश त आफै बनाउन सक्छौँ, मलाई जस्तो लाग्छ। मन मिल्यो भने के बनाउनु, जे बनाउनु सकिन्छ। तर मन चाहिँ एकता हुनु पर्यो र एकचित बन्नु पर्यो, मन स्थिर हुनु पर्यो र काममा लाग्नु पर्यो। काम लाग्यो भने र काममा लाग्नु सक्यौँ भने, लगानी गर्ने सक्यौँ भने देश बनिन्छ, अवश्य नै फुलबारी बन्छ। अब मलाई के अनुभव लाग्यो भने यो थलो अत्यन्तै विकासले पछाडि पारेको थलो हो। पञ्चायतको समयमा पनि यहाँको जनताहरू साह्रै पछाडि परेको थलो हो। यसलाई चुक्ची नम्बा डाँडा गाउँ भन्छन्। यहाँको समाज कस्तो छ भन्नुहुन्छ भने अब अलिअलि कोदो फलायो भने कुहाएरै सक्ने, अलिअलि कोदो फल्छ, हिउँदोभरि कुहायो अनि तौबा खायो, रक्सी खायो, जाँड खायो अनि बदमास गर्यो, झगडा गर्यो, यसै गरेर जीवन बित्ने थलो हो यो। त्यस कारणले अब यस्तो थलोमा महागुरुको पनि यहीँ जन्मथलो यहीँ डाँडा गाउँ चुक्ची नम्बर सिरानमा हो, माथि बर छ, त्यही थलोमा जन्मेको, म पनि यहीँ जन्मेको। यसले गर्दाखेरि यो पवित्र एउटा थलो हो। अब विकासले गर्दाखेरि यहाँको जनतामा पनि अलिकति मन परिवर्तन, मनमा एउटा उज्यालोपन आउँछ भन्ने मलाई लागेको छ, मलाई त्यो विश्वास छ। र म यही अनुरोध गर्छु मेरो गाउँले दाजुभाइहरू, हाम्रो मन्त्रीजीहरू आउनुभयो, हाम्रो देशका प्रमुखहरू आउनुभयो र हामीले किन के त हामीले दिइराखेको छ यहाँनिर। यसले गर्दाखेरि हाम्रो गाउँठाउँ विकास हुन्छ। अब लेछिबुम्बामा, यहाँ लेछिबुम्बा भन्ने ठाउँ थलो छ, पर कुनाभित्र महागुरु सानो किशोर अवस्थामा महागुरु त्यहाँ छुटेर बसेको, आफै खेतीलाई खाएको थलो छ, जग्गा पनि छँदैछ त्यहाँनिर। र त्यहाँबाट चाहिँ यो पावा गाउँमा सट्टै बाटो जोड्ने भन्ने पनि हामी गाउँपालिका अध्यक्षज्यूसँग त कुरो भएको छ। यो पनि गर्ने र महाहरूले जहाँ जहाँ देख्यो त्यसले असल फुलबारीको रूपमा विकास गर्ने। यसमा धार्मिक, राजनीतिक, सामाजिक यी कुराहरू र यिनीहरूको दिमाग सबै लगानी गर्नुपर्छ, अनि त हाम्रो गाउँठाउँ सुधार हुन्छ। त्यसले गर्दाखेरि हामी अब सुध्रिने मौकामा, सुधार हुने मौकामा, हाम्रो गाउँठाउँ धनी हुने मौकामा, ज्ञानी हुने मौकातिर हामी अगाडि बढिराखेका छौँ। यो कुरो तपाईँहरूलाई सबैले बुझिदिनु पर्यो, यो म अनुरोध गर्न म चाहन्छु। र अब हामी बाल अवस्थादेखि यहीँ हुर्केको, म 25 साल मात्रै छोडेको यो थलो, 25 सालसम्म यही थलोमा थिएँ र यही थलोमा म हुर्केको, यही ठाउँमा गोठला गरेको, बाख्रा चढाएको, वस्तु चराएको, यो भर्रेबिर सबै घुमेको, यो कुना कोप्चा सबै मलाई थाहा छ, यो फेवा खोला सबै थाहा छ। यसमा हामीले सबै घुमे, हामी खेलिहिँडेको थलो हो र यो थलोलाई विकास गर्न पाउँदाखेरि मलाई साह्रै खुसी लाग्यो। र बिजुली पनि आउँदैछ हाम्रो डाँडागाउँमा र यो बिजुली पनि भोलि उद्घाटन हुन्छ र हामी अत्यन्तै भाग्यशाली सम्झिनुपर्छ। र बाटोले जग्गा जमिन अलिअलि जोतिदिन्छ, जग्गा जमिन अलिअलि लगिदिन्छ, तर जमिन लग्यो भन्दैमा हामीले गाह्रो मान्नु हुँदैन। बाटोले जमिन दिनुपर्छ। बाटो ठुलो आयो भने हाम्रो भाग्य बढ्छ क्या, हाम्रो भाग्य बनिन्छ, त्यो सोच्नुपर्छ। म यही भन्छु तपाईँहरूले, हाम्रो गाउँघरमा त अलिकति डोजरले एक चप्री चोटिदियो भने मेरो जग्गा काट्यो भनेर खुकुरीसँग उफ्रिने होइन, यहाँनिर खुकुरीसँग उफ्रियो कि उफ्रेर केही पनि नापेन। अब 10 मिटरको जान्छ बाटो, यहाँ 8 मिटर होइन 10 मिटरको बाटो अब जान्छ। त्यति बेला जमिन छोडिदिनुपर्छ, घर पनि छोडिदिनुपर्छ। अलिअलि उब्रेको जग्गामा हामी व्यापार गर्छौँ, हामी दोकान चल्छ। यहाँनिर धेरै मान्छेहरू आवागमन गरेपछि व्यापारीले मान्छे बाँच्छ र चिया पकाएर, चिया तताएर पनि बिक्री गरेर हाम्रो जिउपाला हुन्छ। यो कुरा सोच्नुपर्छ। र म मेरो गाउँले, मेरो स्थानीय मित्रहरू यो कुरा अनुरोध गर्नु म चाहन्छु। तर म एउटा कुरा भन्छु, जाँड खाएर जीवन दिनभरि दिन बिताउनु चाहिँ हुँदैन है। हाम्रो त्यो जाँड खाएर दिन बिताएकोले हाम्रो यो गतिमा पुगेका छौँ। अहिले सबै कुरामा पछाडि माङको दया र कृपा भएको हुनाले पो हाम्रो मान्छेहरू अलिअलि राज्यले देखिया छ, मन्त्री भइराखेका छ, बोल्नु पाइराखेका छौँ, नभए त हाम्रो केही छैन। अहिले हामीले गर्नुपर्ने कुराहरू यी कुराहरू नै हो। हाम्रो गाउँठाउँ विकास भएर जान्छ, हामी बिजुली आउँछ, टेलिफोन आउँछ, यस कुराहरू आउँछ, पानी आउँछ, शिक्षा आउँछ, स्वास्थ्य आउँछ। यिनीहरू आएपछि अधिक त विकासमा अगाडि बढ्छौँ। अहिले धेरै विकासमा बढेका छौँ नि। हामीले गभर्मेन्टले टोइलेट बनाउनु लगायो, हामीले भन्थ्यौँ मुखले टोइलेट बनाऊ भनेर, हामीले कति सम्झाउँदा नमान्या, एकैचोटि कानुन लागू गरेर टोइलेटको अभियान चलेपछि यस्तो मलाई खुसी लागेको छ। सबै घरमा अहिले साफसफाइ छ, सबै घरमा टोइलेट देख्न पाइन्छ। र म यो ठाउँमा हुर्किएको हुनाले हाम्रो चलान के थियो भन्दाखेरि बिहानै उठेपछि दिशा जानुपर्ने, आनन्दै हावा खाँदै दिशा गऱ्यो आयो, अनि त्यहाँदेखि खेत त दिशाबाट त अनेक ग्यासले पेट दुख्ने, बिमार हुने, ज्वरो आउने अनेक हुने। अहिले मान्छेमा पेट दुख्ने, डिसेन्ट्री भन्छ, रगतमासी लाउन छोडेको छ है। अहिले मङ्सिममा पनि अलिक कम भएको छ, तल लारुम्बामा पनि र यता आउँदा पनि अलिक कम भएको देख्दैछु। यसले गर्दाखेरि साफसफाइमा पनि अलिक विकास आएको छ। लुगा धुने, साफसफाइ गर्ने हरेक कुरामा विकास ल्याउनुपर्छ र हामी सरकारले पनि माग्नुपर्छ, सरकारले सहयोग माग्नुपर्छ। सरकार पनि हामीले नै पाल्नुपर्छ नि जनताले। हामीले ट्याक्स बुझाएर बाल्नुपर्छ। अनेक ट्याक्सहरू, रोयल्टीहरू हामीले बुझाइराखेका छौँ, ती कुराले त विकास हुन्छ। र ट्याक्स बुझाउनुमा हामी कमजोर मान्नु हुँदैन, हामीले बुझाउनुपर्छ, हामीले तिरो बुझाउनुपर्छ, ट्याक्स बुझाउनुपर्छ। हरेक कल कम्पनी, कारखाना, उद्योग के के को ट्याक्स बुझाइराख्नुपर्छ। त्यसो गर्दाखेरि सरकार बलियो हुन्छ। सरकार बलियोपछि हामीले विकास हुन्छ। कुरो त्यही हो, रिसाइकल त्यो घुमिरहने क्या। त्यस कारणले म यो कुरा पनि तपाईँहरूसँग म अनुरोध गर्न चाहन्छु। अनि एउटा कुरा तपाईँहरूलाई अनुरोध गर्छु, के भन्दाखेरि हामीले जाँड रक्सीमा चाहिँ अलिक भुल्नु भएन। जाँड रक्सीले चाहिँ हामी जाँड रक्सी खाएपछि बुढाबुढीमा पनि झगडा हुन्छ र इष्टमित्रसँग पनि झगडा हुन्छ, लपक परिन्छ, अनि अलिअलि घाइते हुन्छ, रगत पक्षी भएपछि पुलिसकोमा जाहेर गर्नु जानै पर्छ। अनि पुलिसले लगेर के गर्छ, उसले हिरासतमा राख्छ, ऊ सिमेन्टमा उसले सेकाउँछ अनि अलिअलि ताजन दिएर पठाउँछ। यस्तो कुरा चाहिँ अलिकति तपाईँ हामीले विवेक गर्नु पर्यो। अब खानेले खाए तापनि बेलुको खाएर आराम गर्ने, नखाने नखाँदै नखाने। म यो भन्छु तपाईँहरूलाई, चुरोट बेडी सिगरेट नखाने। चुरोट बेडी सिगरेट खानाले क्यान्सर, शरीरमा घाउ घटेर, आन्द्रामा घाउ घटेर, आन्द्राभुँडी कलेजोमा घाउ घटेर अनेक आउँछ क्या श्रुतिले। यसले गर्दाखेरि यो कुरा पनि हामी तपाईँले अलिक पन्साउनै पर्छ। यहाँ हाम्रो चुक्चिनाम्बामा त के चलान छ भने पहिला पहिला मैले जानेको सुर्तीको खेती अत्यन्तै हुने अनि अम्बल भनेर सुर्ती त्यसै कारण चाहिँ चेप्ने हाम्रो चलान थियो यहाँनिर। र यहाँनिर म अध्ययन गरिराखेको छु, सम्झिराखेको छु, यहाँको मान्छे कम उमेरमै मर्दैछ। त्यस कारणले सुर्ती जन्ने वस्तुले हाम्रो उमेर घटाउँछ क्या। त्यसले गर्दा चाहिँ नखानु भने है, तर तितो त तितो हुन्छ यो कुरा भन्दा, ए खाइराखेको किन दुनियाँले खाइराखे हुन्छ भनेर भनिन्छ त होइन। हामीले चुरोट खाइने सुर्ती यसले ठुलो हाम्रो शरीरमा असर आउँछ, यसले ठुलो असर ल्याउँछ। यसले गर्दाखेरि हाम्रो शरीरलाई बचाउनुको लागि, हाम्रो शरीरलाई सुख सुविधा राख्नुको लागि चाहिँ नखानु भने हामीले यो कुरा तपाईँहरूसँग हार्दिक अनुरोध म गर्न चाहन्छु। र जाँडपान गर्नेले नगर्ने नसक्ने, जाँड खानु पाएनन् भने हात काम्छ, यसरी यसरी काम्छ है। म सबै देखेको छु, लेखनदासहरू पनि छन् कोही त। अनि अलिकति लाउन लगाइयो भने चाहिँ अनि मजाले लेख्छ क्या। यस्तो खालको एउटा रोगभित्र जन्मिन्छ। त्यसले गर्दाखेरि नखानु भन्छु हामी चाहिँ। यसले गर्दाखेरि तपाईँ हामीले जाँड रक्सीबाट अलिकति वञ्चित रहनु राम्रो। र नखाइ नसक्नेले पनि अलिकति बेलुका खाने, आराम गर्ने, बुढाबुढीसँग छोराछोरीसँग झगडा नगर्ने। हाम्रो जनजातिहरूको त बिहोरा छैन भई होइन। रक्सी खाएर आएपछि त बुढीले बेसरी लत्ती लत्तीले दिने अनि कराउने चिच्याउने जुना झगडा गर्ने, छोराछोरीले सबै खेदी पठाउने, त्यस्तो चलान छ। यी चलानहरू चाहिँ हामीले छोड्नुपर्छ। यो के भने यसलाई के भन्छ त भन्दाखेरि यसले महिला हिंसा भनिन्छ। अनि महिलाले फेरि पुरुष हिंसा पनि हुन्छ कि हिंसा भन्ने कुरो धेरैवटा हुन्छ। यसले गर्दाखेरि धर्मले त यो कुरा त पाप हो भन्छ। अनि यो कुराबाट हामी सुध्र्यौँ भने धेरै विकास हुन्छ भाइ। यो कुरा त म तपाईँलाई भन्छु, म तल बसेको छु, म लारुमामा कुना ठाउँमा गएर अहिले मेरो कर्मभूमि भएको छ। त्यहाँ मुलुकका देशका नेताहरू सबै आउँछ, सबै आइसकेका छ, राजादेखि लिएर राष्ट्रपतिदेखि लिएर सबै आउँछ, सबैले चिन्छ। र फल्ना भनेपछि मलाई राष्ट्रभरि चिन्छ। यसले गर्दाखेरि हाम्रो इज्जत राख्नुपर्छ। हामीले यहाँनिर यस्तो प्रोग्राम बनायौँ, यो प्रोग्राम महायज्ञले हामी सबै सुख शान्ति होस्, सुख शान्ति र आनन्द होस्। र हामीले corona, A corona, B corona, C corona, तिनवटा कोरोना छ अहिले। र पुरानो कोरोना सक्दै गयो, अर्को कोरोना सुरु भएको छ। यसलाई पनि हामीलाई यसबाट नै जोगियोस्। हाम्रो भक्तजनहरू, हाम्रो मानव जातिहरू संसारमा जहाँ जहाँ छौँ यहाँ चाहिँ मङ्गले रक्षा गरोस् भनेर पनि हामीले प्रार्थना गरेका छौँ। र संसार यस्तै छ, जब संसारमा मान्छे फैलिन्छ कि अनेक बिमारहरू आउँछ, अनेक रोगहरू आउँछ। र यो कोरोना पनि के भइदियो भन्नुहुन्छ भने विज्ञानहरूले यो त चमत्कार देखाएको हो। यो कस्तो भने औलो बिमार छ नि, यसको औषधि बनाउँदाखेरि कोरोना बनाइ पठायो क्या। अरू कोरोना बनाइ पठायो, तर अर्को कन्ट्रोलहरूमा छोडी पठायो। छोडेपछि यहाँ हाहाकार मचिराखेको छ संसारमा। यसले त मान्छेको मान्छे पनि लान्छ, पैसा पनि लान्छ, उसको भाग पनि लान्छ, संसार उजाड गर्छ। यस्तो किसिमका ओतोती भइराखेको छ। यसको शान्तिको लागि पनि हामीले कामना गर्नुपर्छ र संसार मान्छे बाँचौँ। संसार मान्छे बाँच्दा मात्रै ईश्वरको सेवा गर्ने पनि त रहन्छ। संसारै सखा भयो भने त मांसम त बिर्सिहाल्छ नि मान्छेले। त्यस कारणले संसारमा मान्छेहरू बाँच्यो भने माङको भक्ति गर्ने पनि जन्मिन्छ। हाम्रो धारणा यो हो। र हामी आज चाहिँ कोरोनाको लागि पनि सम्झौँ र विश्व शान्ति मानव एकताको लागि पनि सम्झौँ र हाम्रो नेपालको नेताहरू, राजनेता भनौँ न, राजनीतिक नेताहरू बाजिराखेका छ। यिनीहरूमा पनि कलह नहोस् र यिनीहरूमा पनि ग्रह शान्ति होस्, यिनीहरूको मन मिलोस्, एकता बनेर राज्यलाई अगाडि बढाउनेतिर मात्रै ध्यान जाओस् र उनीहरूमा झगडा भएर भोलि गएर गोली हाना, वो जुन अहिले चाहिँ यो म्यानमारमा गोली हानान छ त्यस्तो चाहिँ नहोस् र हामी संसारमा हामी जनताहरू नेपालीहरू चाहिँ सुख शान्तिसँग बाँच्न पाऊँ, सुख शान्तिसँग नै विकास गर्न पाऊँ, सुख शान्तिसँग नै प्रधानमन्त्री राज्य चलाउनु पाओस्। ल मेरो धारणा हाम्रो त त्यस्तो छ, मेरो धारणा त्यो छ। त्यसले गर्दाखेरि त्यसको निम्ति पनि हामीले हवन गरेका छौँ, ईश्वरसँग प्रार्थना गरेका छौँ र हामीले यही छ। र यसमा चाहिँ आज हाम्रो बसन्त नेम्बाङजी हाम्रो महायज्ञमा उपस्थित हुनुभयो अनि त्यसले गर्दाखेरि मलाई साह्रै खुसी लाग्यो, अत्यन्तै खुसी लाग्यो। यो उहिले रामले ठुलो यज्ञ गर्दा पनि यस्तो मन्त्री राजाहरू धेरै आएको छ क्या। त्यसले गर्दाखेरि त्यस्तो पो लाग्यो मलाई त, सम्झना त्यतापट्टि मन गयो। यसले गर्दाखेरि यो ठाउँ अब पवित्र बन्यो, मन्त्रीहरूको पहिला आइपुग्यो, अब भोलि सुभाष नेम्बाङजीको पहिला पनि आइपुग्छ यहाँ। अब हामी त्यसले गर्दाखेरि उहाँहरू पदमा हुनुहुन्छ, उहाँहरू पावरमा हुँदै यसको लागि चाहिँ उहाँहरूलाई सोचिदियोस् भन्ने चाहिँ मेरो आशा छ। त्यो उहाँले सोचेर यहाँ विकास फालिदिएमा त्यो विकास त जनताहरूकै लागि हुन्छ, जनताहरूको सेवा पुग्छ, हाम्रो कामना पनि पुग्छ। र यही कुरा हो। र मैले तपाईँहरूलाई सम्झाएको मेरो गाउँले साथीभाइहरू, अब मेरो साथीभाइहरू त कम्ती मात्रै छ यहाँनिर, त्यसले गर्दाखेरि अब विकास आयो, नेता आयो, नेता आएपछि विकासको आशा गर्नुपर्छ। र म यो कुरा तपाईँहरूसँग हार्दिक अनुरोध गर्न म चाहन्छु। र अब सुभाष नेम्बाङजी भोलि आइपुग्नुहुन्छ र बसन्त नेम्बाङजी आज आइपुग्नुभयो र उहाँले हामीले गरेको भक्ति सेवाले उहाँको कार्य पनि सफल रहोस् भन्ने मेरो शुभकामना छ। र उहाँसँग आउने साथीभाइहरू, इष्टमित्रहरू पनि उनीहरूले चिताएको काम शुभ रहोस् र पूर्ण रहोस्, कामना सिद्ध होस् भन्ने म कामना दिन म चाहन्छु। तपाईँहरूलाई आशीर्वाद दिन म चाहन्छु। सेवाहरू म धेरै भन्न चाहन्न, यति भन्दै यहीँ बिसाउँछु। सेवाहरू।